देशले पाएको अवसरलाई केही अवसरवादीहरूले आफ्नो पोल्टामा पारे, देश गरिबको गरिब रह्यो। अब त्यो हुनेवाला छैन। रासोपाको उपस्थितिमा तपाईँ हामीलाई साक्षी राखिसकेपछि अब त्यस्तो हुनेवाला छैन। इतिहासले दिएको यो अवसरलाई हामीले व्यक्तिगत लाभका लागि र पार्टीका लाभका लागि खर्च गर्नेवाला छैनौँ, देशको हितका लागि समर्पित गर्नेछौँ। कसले के गरे के गरेन अब त्यो व्याख्याको काम छैन। के व्याख्या गरौँ हामी? दुई तिहाईको सरकारले नागरिकमाथि गरेको दमनको के व्याख्या गर्नु? 34-34 वर्षसम्म यो देशलाई हरिकङ्गाल बनाएकाहरूको के व्याख्या गर्नु? त्यो व्याख्याले केही पनि हुँदैन। अब बदल्ने हो, अब बदल्ने हो। हामी सबैका अनुभवहरू छन्। तपाईँको अनुभवले यस पार्टीलाई, यो अभियानलाई समृद्ध बनाउनका लागि तपाईँहरू जोडिनु भएको छ। आएको परिवर्तनलाई स्वीकार गर्न अप्ठ्यारो मानिरहेको देखिरहेको छु। उहाँहरूलाई म विनम्रतापूर्वक भन्न चाहन्छु, स्वीकार्नुहोस्, आफ्नो असक्षमतालाई स्वीकार्नुहोस्। मुलुक जर्जर अवस्थामा पुगिसकेको छ। जति तपाईँहरूले पछिल्लो समय कुशासनको चपेटामा पारेर मुलुकलाई आज यो अवस्थामा पुर्याउनु भयो, अब थप जोडबल नगर्नुहोस्। योभन्दा गए गुज्रेको बहिर्गमनको सपना नदेख्नुहोस्। अपदस्थताको पराकाष्ठा हो त्यो, यसभन्दा पर नसोचिदिनुहोस्। निर्वाचनमा मुलुकलाई सहज रूपमा जान दिनुहोस्। चलखेल नगर्नुहोस्, हात लम्काउने चम्काउने नगर्नुहोस्। मुलुकलाई निर्वाचनमा लिएर जानुहोस्। निर्वाचन मार्फत जनताले आफ्नो अभिमत जाहेर गर्नेछन्। त्यो अभिमत मार्फत हामीले नयाँ इतिहास कोर्नु छ एकैपटक। त्यो इतिहासलाई यहाँहरूले सक्नुहुन्छ भने योगदान दिनुहोस्, सक्नुहुन्न भने बिथोल्ने कोसिस नगर्नुहोला। किनकि मुलुक अब कुनै पनि किसिमको अप्ठ्यारो परिस्थितिबाट होइन, सहज परिस्थितिबाट अगाडि बढ्न चाहन्छ। हामी एउटा आरोप होइन, कैयौँ आरोपहरूमा लडिरहेका छौँ। कतिपयले लोकप्रियतावादी पपुलिस्टहरू मिले, यिनीहरूमा चाहिँ राजनैतिक परिपक्वता छैन भनेको पनि सुन्नु परेको छ। हामीलाई गाली गर्न पाउँदा आत्मैदेखि खुसी हुनेहरू तथा नाम गाली पनि गरिरहेका छन्। म उहाँहरूलाई खुसी हुन अनुरोध गर्न चाहन्छु। हामीलाई, हाम्रो पार्टीलाई, मलाई, मेरा नेताहरूलाई गाली गर्दा तपाईँहरू तृप्त हुनुहुन्छ भने तपाईँ तृप्त भइरहनुहोस्। हामी त्यही गालीको चाङमा टेकेर यो देशको समृद्धिको सपना पुरा गरेरै छाड्छौँ। तपाईँहरूले चिन्ता गर्न पर्दैन। नयाँ पुस्ता सक्षम छ, सबल छ। यो देशलाई एउटा उचाइमा लिएर जान सक्ने क्षमतावान पुस्ता हामीले लिएर आएका छौँ। संसदलाई तपाईँहरूले उस्तै परे एउटा बजेट भाषण बाहेक अरू हेर्न नसक्ने थलोको रूपमा बनाउनु भएको थियो। तर संसदका हरेक सेसनलाई नेपाली नागरिकले, युवा पुस्ताले आँखा झिमिक्क नपारिकन हेर्ने बनाउने रासोपा हो। चिन्ता नगर्नुहोस्, हामी सम्हाल्छौँ, हामी सम्हाल्छौँ। बिग्रिएको अर्थतन्त्रलाई हामी उकास्छौँ, बिग्रिएको वैदेशिक सम्बन्धलाई हामी उकास्छौँ, गिरेको राष्ट्रिय मनोबललाई हामी उकास्छौँ। युवाहरूमा त्यो ताकत छ, त्यो शक्ति छ, हामी उकास्छौँ, हामी सक्षम छौँ। राजनीतिक रूपमा परिपक्व हुन्छौँ, हुँदैछौँ, गर्दैछौँ। तर त्यो राजनीति पनि के राजनीति जसले देशलाई हरितन्नम बनाएर छोड्यो, देशका नागरिकलाई देश छोडेर जाने बनायो, लालाबालालाई छोडेर जानुपर्ने बनायो, सम्भावनै सम्भावना भएको देशलाई सम्भावनाहीन बनाएर छोड्यो। हामी त्यहाँबाट उठाएर एउटा गन्तव्यमा मुलुकलाई लिएर जान सक्षम छौँ। भ्रष्टाचारको विरुद्ध उठाएको आवाजमा माइक काट्ने काम भयो, आवाज नसुन्ने काम भयो, हाम्रो माग पुरा नहुने काम भयो, पेल्ने, हेप्ने, अपमानित गर्ने, अपहेलित गर्ने विभिन्न नाम दिने कामहरू भयो। परिणाम के भयो? म सुनिरहेको छु ठुला राजनीतिक दलहरू फेरि मिल्दैछन् रे। मिलेर ठुला राजनीतिक दलहरू नमिलेको हो त? जुन संसदबाट मलाई जबरजस्ती बाहिर निकालियो 2 घन्टामा सूचना टाँसेर, त्यही संसद फेरि बिउताउने भनिरहनु भएको छ। उहाँहरू 22 बिउताउने भन्नुभएको छ। के का लागि बिउताउन खोज्नु भएको हो? एउटा जेलमा परेका बालबालिका, आमा बुवाका बालबालिकालाई वर्षौँदेखि पालन पोषण गरेर आउनुभएकी इन्दिरा राणा जस्तो समाजसेवीलाई मानव तस्करको आरोप लगाउने पाप गर्नका लागि फेरि बिउताउन खोज्नु भएको? सहकारीको बाटो नहिँडेको मान्छेलाई प्रमाण छ भनेर जबरजस्ती मुद्दामाथि मुद्दा कोचेर जबरजस्ती संसदबाट बाहिर निकाल्ने संसद फेरि विस्थापना गर्न खोज्नु भएको? विभिन्न देशमा जाने नेपालीहरूबाट असुल उपर गरेर भिजिट भिसाका नाममा दिनमा लाखौँ कमाउनेहरूको विरुद्ध आयोग गठन गर न, छानबिन गर न भन्दाखेरि आवाज नसुनेर माइक काटिदिने संसद पुनर्स्थापना गर्न खोज्नु भएको? संसद त आउँछ, तर फ्रेस म्यान्डेट लिएर आउँछ, फ्रेस म्यान्डेट लिएर आउँछ।
आज यो ज्वलन्त उदाहरण पनि हो। उहाँहरूलाई मैले भन्ने गर्दछु, आफ्नो व्यस्त तालिकाबाट 10 मिनट समय निकालेर हामीले मधेस झरेर जलेश्वरमा पारित गरेको हाम्रो प्रस्तावनाका 2-4 लाइन मात्रै पढिदिनु भयो भने पनि स्पष्ट हुन्छ नि हामी कुन धरातलमा उभिएका छौँ भनेर। राष्ट्रिय स्वतन्त्र पार्टीको अर्थ राजनीतिक प्रस्तावनाको पहिलो लाइन नै म तपाईँहरूलाई पढेर सुनाउँछु। सबै नेपालीको समतामूलक उन्नति, सबै नेपालीको, बागमतीको मात्र होइन, गण्डकीको मात्र होइन, आज त्यत्रो 100मा 6% भन्दा बढी हिस्सा ओगट्ने सम्पूर्ण थारू दाजुभाइ दिदीबहिनीहरू समेत सबै नेपालीको समतामूलक उन्नतिप्रति कटिबद्ध, सामाजिक न्याय सहितको उदार अर्थतन्त्रमा विश्वास गर्ने बहुलवादी लोकतान्त्रिक पार्टी हो। सुरेन्द्रजीले लिबरल सोसाइटी, लिबरल डेमोक्रेसीको कुरा गर्नु हो, म सहमत छु। हामी लिबरल डेमोक्रेसी मात्र होइन, प्लुरल लिबरल डेमोक्रेटिक पार्टी हो। त्यसैले यसमा सबैजना अटाउनुहुन्छ, ससम्मान अटाउनुहुन्छ, विथ डिग्निटी। त्यसको लागि हामी असाध्यै इमान्दार पहल गरिरहेका छौँ। हामीले चौथो दफामा लेखेका छौँ, अप्रिय ऐतिहासिक विरासत। ऐतिहासिक विरासत मात्र होइन, अप्रिय ऐतिहासिक विरासतका रूपमा विद्यमान लैङ्गिक, जातीय, वर्गीय, क्षेत्रीय लगायत सबै प्रकारका संरचनात्मक विभेदहरू विरुद्ध, सबै प्रकारका संरचनात्मक विभेदहरू, स्ट्रक्चरल डिस्क्रिमिनेसन विरुद्ध निर्णायक प्रहार गर्न, डिसाइसिभ। तर हाम्रो बाटो फरक छ। हामीले भनेका छौँ अवसरहरूको न्यायिक वितरण, पहुँच र उपयोग। अवसरहरूको हामी इक्वालिटी अफ अपर्च्युनिटीमा विश्वास गर्छौँ। त्यो कैलाली कञ्चनपुरमा जन्मिएको र काठमाडौँको सम्भ्रान्त परिवारमा जन्मेको बालबच्चालाई त्यो सुरुदेखि नै हामीले समान अवसरहरू दिने, शिक्षाबाट होला, पोषणबाट होला, स्वास्थ्यबाट होला, आवासबाट होला, यातायातबाट होला, ती कुराहरूमा राज्यले नै भूमिका खेल्ने हो। त्यहाँ पुनर्वितरण गर्नुपर्छ भने पुनर्वितरण पनि गर्नुपर्ने हो छ, सामाजिक भने त्यो पनि गर्ने हो। त्यो एकदम होल हार्टेड, इमान्दार पनि। तेस्रो बुँदामा पनि भनेका छौँ, नेपालको इतिहास, धार्मिक, आज देख्यौँ नेपालको मोनोको त्यो धार्मिक सांस्कृतिक विविधतामा आधारित सह अस्तित्व र पारस्परिक सम्मानका आधारभूत के रहेछ, के गर्न खोजेको रहेछ भनेर पढिदिएका भए, धेरै अल्छी नगरेको भए उहिले छर्लङ्ग हुन्थ्यो धेरै साथीहरूलाई। तर मलाई खुसी लागेको छ, साथीहरूले दस्तावेज पढ्नु भएको छ। अबको यो भुरे टाकुरे सानातिना एकदम रिजनल पोलिटिक्सबाट हाम्रो निर्णायक बिन्दुमा पुग्न सकिँदैन। विराट लक्ष्यहरूको लागि ठुलै पार्टीमा जोडिएर यो अभियानलाई अगाडि लानुपर्छ भनेर जसरी हामीलाई असाध्यै खुसी लागेको छ र यसप्रति हामी इमान्दार रूपमा यी पहलहरू गर्ने नै छौँ। समावेशीताको विषय लगायत सबैमा हाम्रो कटिबद्धता यथावत नै छ र एउटा फरक बाटो यो सङ्घर्षहरू हुँदै गर्दाखेरि विगत 20-30 वर्षमा हामीले देख्यौँ, यी मुद्दाहरू उठाइएका थिए, उठाइएका विधिहरूप्रति कहिलेकाहीँ हामीले विमति पनि राख्यौँ होला, तर कसरी फरक भयो त? विधिहरू चाहिँ यो हाम्रो सामाजिक सौहार्दतालाई खलबल्याउने खालका थिए जस्तो लाग्छ। जुधाउने, लड्याउने, अलिकति विध्वंसकारी छ। राष्ट्रिय स्वतन्त्र पार्टीको बाटो भनेको चाहिँ अलिक फरक छ। हामी सबैलाई जोड्ने सकारात्मक दिशातिर एउटा एस्पिरेसनल सोसाइटी, मैले विवेकशील साझाको एकीकरणमा पनि भनेको थिएँ, हामी आकाङ्क्षाको, सकारात्मक आकाङ्क्षाको राजनीति गर्न चाहन्छौँ। पोलिटिक्स अफ एस्पिरेसन, संस्कृत राजनीतिको बाटो भनेको यो सकारात्मक ऊर्जा। यहाँ प्रब्लम छैनन्, यहाँ ब्युटी अफ अपर्च्युनिटीको माध्यममा न्यायिक वितरण पनि हुनु पर्यो ती अवसरहरूको।
पहुँच पनि पुग्नु पर्यो र त्यसको पनि सम्मान छौँ। त्यो सबैको लागि हाम्रो अर्थतन्त्रको आकार पनि ठुलो हुनुपर्दछ। पुनर्वितरण वा सामाजिक बिमाका लागि हाम्रो ढुकुटीको साइज पनि ठुलो हुनुपर्नेछ र त्यसैले हामीले भनेका छौँ सामाजिक न्याय सहितको उदार अर्थतन्त्रमा हामीलाई विश्वास छ। धनीको खोसेर गरिबलाई बाँड्ने मात्र राजनीति हामीलाई स्वीकार्य छैन। सानो रोटीमा लुछाचुँडी गर्ने पूर्णत वितरणमुखी अर्थ राजनीतिक नीतिप्रति पनि त्यसैले हामी फरक छौँ। समाजलाई जोड्ने, फैलाउने के त्यसप्रति कटिबद्ध छौँ र त्यो सबै गर्नको लागि डाडु पन्यो आफ्नो हातमा चाहिँदो रहेछ। नेपालको वर्तमान संविधानले लेखिदिएको छ, एक पन्यो चलाऊ र आफूले चाहेको जस्तो नीति त्यही बाटोमा छौँ र आज यस्तो छ, हाम्रो पार्टीको अनुहार पनि त्यस्तै हुनुपर्छ भन्ने गरेर सुरु गरेको अभियानमा असाध्यै समृद्ध संस्कृति बोकेको, लामो समयसम्म सङ्घर्ष गर्नुभएको, शोषित, पीडित, दबाइएको एउटा ठुलो समुदाय जुर्मुराउन खोज्दैछ, उठ्न खोज्दैछ र राष्ट्रिय स्वतन्त्र पार्टीलाई त्यो महान लक्ष्यकोमा होस्टेमा हैस्य गर्नलाई एउटा जुन मैदान उपलब्ध भएको छ, जुन प्रदान गर्न उत्साहित बनाएको छ र हामी आज खुसी छौँ। र म फेरि पुनः दोहोऱ्याउँछु, नेपालको इतिहासमा सामाजिक न्यायका लागि यो ऐतिहासिक दिन साबित हुनेछ। हस्त, धेरै धेरै धन्यवाद, शुभकामना।
धन्यवाद डाक्टर स्वर्णिम वाग्ले। आज यो अत्यन्त ऐतिहासिक दिनको रचना गर्नमा डाक्टर वाग्लेको निकै ठुलो महत्त्वपूर्ण भूमिका छ।